युकेको सेटलमेन्ट स्टेटस पाउनको लागि अब 5 वर्षदेखि बढेर 20 वर्ष, कतिजनाको लागि 30 वर्ष पनि हुनेवाला भएको छ। अनि त्यो कसलाई हुने हो, त्यसको बारेमा एकदम छोटकरीमा सरल तरिकाले एक्सप्लेन गर्छु। भिडियो अन्तिमसम्म हेर्नु होला है। सबभन्दा सुरुमा यो एउटा चाहिँ इमिग्रेसन प्रपोजल हो। अनि बाहिर अहिले पब्लिकहरू र के भन्छ ठुल्ठुलो सेक्टरहरूसँग डिस्कसन गर्नको लागि चाहिँ यो 16 फेब्रुअरी 2026सम्म यिनीहरूले बाहिर ओपन राख्छ भन्ने छ। त्यसपछि चाहिँ उनीहरूको सल्लाह अनुसार यसलाई चाहिँ पोलिसी गराउने, यसलाई ल गराउने भन्ने कुरा छ। तर 5 वर्षदेखि 10 वर्ष मलाई लागे अनुसार र धेरै मान्छेलाई लागे अनुसार यो जसरी पनि लागु हुन्छ है। तर यो नयाँ पोलिसी आइहाल्यो भने चाहिँ कसलाई असर पार्छ, त्यसको बारेमा कुरा गरौँ है। जो जो डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ 5 वर्षमै पाउँछ भने चाहिँ उहाँहरूको लागि नो चेन्ज। जो हङकङबाट आउनुभएको बिएनओको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कुनै असर गर्दैन भनेको छ। अर्को चेन्ज नहुने भनेको जसको पार्टनरहरू ब्रिटिस सिटिजन हुनुहुन्छ, उहाँहरूले पनि 5 वर्षमै पाउने भनेको छ। अरू कुरा केले अफेक्ट गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँले कति कन्ट्रिब्युट गरेको छ यहाँको सोसाइटीमा, तपाईँले कति भलिन्टियर गरेको छ, अनि कति पैसा कमाउँछ, त्यसमा पनि फरक पर्छ भनेको छ है। तर डेफिनेटली 10 वर्ष नै हुने चाहिँ को कसको लागि हो भन्दाखेरि चाहिँ जो स्किल वर्कर भिजामा आउनुभएको छ, उहाँहरूलाई चाहिँ कन्फर्म 10 वर्ष हुन्छ भनेको छ। तर अनफर्चुनेटली जो केयर वर्कर भिजामा आउनुभएको छ, अलि लो पेड जबमा, उहाँहरूलाई चाहिँ प्रिटी मच 15 इयर्स नै हुन्छ होला भनेर भनेको छ है। केयर वर्करमा काम गर्ने मान्छेहरूलाई चाहिँ 15 इयर्स हुन्छ होला भनेको छ। अनि लास्टली जो मान्छेहरू यहाँ इलिगली आएको छ भने चाहिँ उनीहरूको बेस लाइन चाहिँ 20 इयर्स हो। अनि त्यसमा पनि अरू थुप्रै कुराहरू, बेनिफिटहरू क्लेम गरेको यताउता थुप्रै कुराहरू छ, त्यसमा चाहिँ 30 वर्षसम्म लाग्न सक्छ भनेर भनेको छ। अनि म एउटा सिम्पल टिप्स के दिन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूको कोही पार्टनरको अलरेडी आइएलआर छ भने चाहिँ तपाईँले एउटा सजिलो तरिका चाहिँ मेबी तपाईँको पार्टनरले सिटिजनसिप लिने, त्यसपछि you become British सिटिजनको पार्टनर, अनि तपाईँहरूले चाहिँ 5 वर्षमै लिन सक्छ। त्यो एउटा उपाय हो। तर पछि चाहिँ अरू कुराहरू, अरू अपडेटहरू आउँछ होला, म त्यसको बारेमा तपाईँहरूलाई बिस्तारै अपडेट गर्नेछु है त। साथीहरू, अहिलेको लागि यति नै। Take care.